नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। बागमतीका मुख्यमन्त्री पाण्डेले पाए प्रदेशसभामा विश्वासको मत। पाण्डेको पक्षमा 59 र विपक्षमा 43 मत। न्यायपालिकामा देखिएको विवाद गम्भीर र संवेदनशील रहेको गृहमन्त्री खाँडको प्रतिक्रिया। विवाद छिट्टै समाधान हुने विश्वास। न्यायालयले आफ्नै मर्यादा राख्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अदालत कसरी सेटिङमा चल्छ भन्ने छर्लङ्ग भएको दावी। जनकपुर धाम स्थित रामस्वरूप रामसागर क्याम्पसको अधिकांश भौतिक पूर्वाधार खण्डहरमा परिणत। शैक्षिक स्तर पनि खस्किँदो, विद्यार्थी संख्या पनि घट्यो। र इटहरीमा आधुनिक प्रविधिबाट फोहोर व्यवस्थापनको काम अझै सकिएन। 27 लाखको कामको लागि झण्डै 1.5 करोड खर्च। अब बाँकी न्युज। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाएका छन्। पाण्डेले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी आज राखिएको प्रस्तावको पक्षमा 59 मत परेको छ। बागमती प्रदेशसभामा 101 सदस्य रहेकामा 104 जनाले मतदान गरेका थिए। 43 जनाले प्रस्तावको विपक्षमा मत हाले भने 2 सदस्य तटस्थ बसेका थिए। पाण्डेले मुख्यमन्त्री नियुक्त भएको 12 दिनमै विश्वासको मत लिएका हुन्। उनले प्रदेशसभामा विश्वासको मत लिने प्रस्ताव पेश गर्ने क्रममा आर्थिक अनुशासन पालना गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता गरे। उनले प्रदेशको आम्दानी बढाउनका लागि पनि ध्यान केन्द्रित गर्ने बताएका छन्।
यस प्रदेशको हैसियत माथि उठाउन, प्रदेशका सम्पूर्ण मान्य सदस्यहरूको स्वाभिमान उँचो बनाउन, प्रदेशलाई प्राप्त स्रोतको सही सदुपयोग गरी जनपक्षीय मागलाई सम्बोधन गर्न, फजुल खर्च घटाउने र प्रदेशको आम्दानी बढाउने काम गरी प्रदेश गौरवका कार्यक्रमलाई सम्पन्न गर्न ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
मुख्यमन्त्री पाण्डेले अघिल्लो सरकारले गरेका कामको श्वेतपत्र जारी गर्ने तथा समयमा बजेट खर्च गर्न क्यालेन्डर बनाएर काम गर्ने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले न्यायपालिकामा देखिएको विवाद गम्भीर र संवेदनशील रहेको बताएका छन्। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खाँडले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र अङ्ग भए पनि न्यायपालिकामा देखिएको समस्या गम्भीर रहेको बताएका हुन्। यो विवाद छिट्टै समाधान हुने उनको विश्वास छ।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ।
एक फरक प्रसङ्गमा उनले जनताको सुरक्षा सरकारको पहिलो प्राथमिकतामा रहेको बताए। सुरक्षा व्यवस्थालाई थप सुधार गर्न तथा नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्ने अधिकार सुनिश्चितताका लागि सरकार प्रयत्नशील रहेको उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायालयले आफ्नो मर्यादा नराखेको बताएका छन्। विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष ओलीले न्यायालय कसको सेटिङमा कसरी चल्दो रहेछ भन्ने अहिले छर्लङ्गै भएको बताए। ओलीले संसद विघटन बदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिँदा सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकार समेत प्रयोग गरेको आरोप लगाए।
अब सर्वोच्च अदालतले गरेको हुनाले हामीले मान्यौँ। अन्यायपूर्ण, असंवैधानिक, अलोकतान्त्रिक फैसला हो। यो कसरी गरिएको रहेछ भन्ने उहाँहरू अहिले भन्दै हुनुहुन्छ। सेटिङ रहेछ, कसका कसलाई मन्त्री बनाइदिने, कसका कसलाई राजदूत बनाइदिने, कसका कसलाई कहाँ के दिने, कसका कसलाई, यो त देखिया कुरा नदेखिया के के लेनदेन भयो।
एक अर्को प्रसङ्गमा अध्यक्ष ओलीले चुनावबाट 5 दलीय गठबन्धनलाई पाखा लगाउने दावी गरे। अबको निर्वाचनमा प्रदेश र संघीय सरकार ढाल्ने र एमाले छोडेर मन्त्री हुनेले जनतामा जमानत समेत जोगाउन नसक्ने उनको दावी छ। दक्ष जनशक्तिको अभावले बर्दिया अस्पतालबाट सेवा प्रवाहमा समस्या भएको छ। 50 शैय्याको अस्पतालबाट आकस्मिक मातृ शिशु शल्य चिकित्सा सहित एक दर्जन स्वास्थ्य सेवा दिने भनिए पनि जनशक्ति अभावले उपलब्ध गराउन कठिनाई भएको छ। 4.5 लाख जनसङ्ख्यालाई 10 जना दक्ष चिकित्सक सहित 215 जना कर्मचारी आवश्यक पर्छ, तर 3 जना चिकित्सक र 108 जना कर्मचारीबाट मात्रै सेवा दिएको छ। अस्पतालमा एनेस्थेसियोलोजिस्टको अभावमा आइसियु, मेजर अपरेसन, भेन्टिलेटर सञ्चालन हुन सकेको छैन। यस्तै फिजिसियन, अर्थोपेडिक्स सेवाहरू पनि उपलब्ध छैनन्।
बेहोस गर्ने डाक्टर साहबहरू नभएर हामीले पित्तथैलीको अपरेसनहरू, होइन, आन्द्राहरू फुटेको अपरेसनहरू एकदम सहज रूपमा गर्न सक्थ्यौँ। त्यो जनशक्ति अभावले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ। र विशेषज्ञ सेवा हेर्दाखेरि विगत 5 वर्षमा हाम्रो हकिम साहब लगायत र एउटा निक साइमनबाट एमडिजिपी र म लगायत 3 जना डाक्टर साहब भनौँ न विशेषज्ञमा थियौँ र हामीले जति सकिन्थ्यो टिममा एउटा टिमवर्क गरेर जति सकिन्थ्यो त्यो हामीले एकदम अथक प्रयास गरेर गरिरहेछौँ।
सिकिस्त बिरामीका लागि अक्सिजन सहितको उच्च स्तरीय सेवा एसडीयू तथा आइसियु सेवा सञ्चालनका लागि ल्याइएको बेड लगायत उपकरण थन्किएका छन्। अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। भौतिक संरचना तथा स्वास्थ्यकर्मी अभावले टिनको छाना भएको भवनबाट ओपीडी सेवा दिएको छ। सुनसरीको इटहरीबाट उत्सर्जन हुने फोहोरलाई आधुनिक प्रविधिबाट व्यवस्थापन गर्ने भन्दै 2075 वैशाख 14 गते वेस्ट इन्भाइरो म्यानेजमेन्टसँग उपमहानगरपालिकाले सम्झौता गर्यो। 9 महिनाभित्र 2075 पुस 15मा काम सम्पन्न गर्ने गरी उपमहानगरले मासिक 3 लाख दिने सम्झौता भयो। तर सम्झौता गरेको 3.5 वर्ष बितिसक्दा पनि काम सकिएन। उपमहानगरले पनि निर्माण कम्पनीलाई कारवाही गर्नुको सट्टा पाँचौं पटक म्याद थप गरेको छ, जसका कारण 27 लाख बुझाउँदा हुने काम 1 करोड 29 लाख भुक्तानी गर्दा पनि सकिएको छैन।
इटहरी उपमहानगरबाट उत्सर्जन हुने फोहोरलाई मोहर बनाउने भन्दै दीर्घकालीन समाधानका लागि इटहरीको डुमटक्कामा फोहोर मैला प्रशोधन केन्द्र स्थापना गरी बायोग्यास निकाल्ने अवधारणा ल्याइयो। त्यसका लागि इटहरी उपमहानगरपालिका, वेस्ट इन्भारो म्यानेजमेन्ट र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच सम्झौता भयो। तर 9 महिनामा सक्ने गरी भएको सम्झौता पटक पटक म्याद थप्दै 3.5 वर्ष बिताइएको छ। नगरपालिकाले हरेक महिना रकम भुक्तान गरिरहेको छ।
सम्झौतामै हामीले सम्झौता गरेर जति अवधि पैसा दिने भनिएको छ त्यो अवधिभन्दा उता गएपछि हामीले पैसा दिँदैनौँ। तर उसले हामीले फोहोर प्रशोधनको काम हामी अब तुरुन्तै थाल्छौँ, अब 3-4 महिनामा सक्छौँ, अब थाल्छौँ भन्दै गरेको पनि करिब चाहिँ 1.5 वर्ष जति भयो। प्रशोधनको कार्य नसक्नुका पछाडि अलिकति त अब कम्पनीले पनि सबै कुराको व्यवस्थापन गर्न नसकेको देखिन्छ। अर्को कुरा कोभिडको कारणले पनि बाहिरबाट ल्याउनु पर्ने मिस्त्री, प्राविधिक सामग्री यी कारणले पनि अलिकति ढिला भएको देखिन्छ।
एकातिर एउटै कम्पनीलाई 5 पटक म्याद थप गर्नु र अर्कोतर्फ 27 लाख खर्च गर्ने ठाउँमा 1 करोड 29 लाख बुझाइसक्दा पनि उक्त कम्पनीलाई कारवाही नगर्नुले ठेकेदार र उपमहानगरपालिकाका पदाधिकारी बीच आर्थिक लेनदेन स्पष्ट भएको स्थानीयको आरोप छ।
1 करोडभन्दा बढी पैसा चाहिँ कम्पनी लगिसकेको छ, तर अहिलेसम्म त्यो फोहोरको बायोग्यास निकाल्ने प्लान्ट चाहिँ सञ्चालनमा ल्याउन सकेको छैन। त्यस्तो निकम्मा कम्पनीलाई चाहिँ इटहरी सरकारले किन संरक्षण गरिरहेछ? आखिरी फोहोरबाट मोहर निकाल्न सक्दैन, फोहोरबाट कुनै उत्पादन दिन सक्दैन भने त्यस्तो कम्पनीले किन इटहरी उपमहानगरले अहिलेसम्म संरक्षण गरेर राखेको छ?
इटहरी उपमहानगरपालिकाले उचित व्यवस्थापनको बाटो लिएर यो फोहोर मैला उचित व्यवस्थापन गरेन भने यसको नतिजा चाहिँ इटहरीवासीले चाहिँ नगरपालिकामा देखाउने छन् भन्ने मलाई लाग्छ।
इटहरी क्षेत्रबाट दैनिक 55 टन फोहोर उठ्दै आएको छ। उक्त फोहोर धरान र इटहरीको बीच जङ्गलमा फालिँदै आएको छ। एकातर्फ फोहोर उठाउने जिम्मा पाएको कम्पनीलाई प्रत्येक महिना राज्यको सम्पत्ति भुक्तानी गर्दै जाने र अर्कोतर्फ निर्माणमा ढिलासुस्ती गर्ने कम्पनीलाई पाँचौं पटक म्याद थप गर्दै जानुले इटहरी उपमहानगरका पदाधिकारी, कर्मचारी र ठेकेदार कम्पनी बीचमा मिलेमतो भएको हुन सक्ने आशंका बढाएको छ। प्रकाश तिमसिना, ग्यालेक्सी 4K, Itahari, Sunsari.
दाङदेखि छिमेकी पहाडी जिल्ला जोड्ने मुख्य सडक जीर्ण बन्दै गएका छन्। दाङको घोराईदेखि रोल्पाको होलेरी, घोराईदेखि मुर्कुटी हुँदै प्युठान र तुलसीपुर हुँदै सल्यान जोड्ने मुख्य सडक जीर्ण बन्दै गएका छन्। नियमित मर्मत सम्भार र गुणस्तरीय कालोपत्रे नहुँदा सडक जीर्ण बन्दै जाँदा दुर्घटनाको जोखिम बढेको छ।
जीर्ण सडककै कारण यी सडक खण्डहरूमा पटक पटक दुर्घटना हुने गरेका छन्। आइतबार मात्रै तुलसीपुर सल्यान सडक खण्डको कपुरकोट नजिक यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाए। यो घटना भएको 24 घण्टा नबित्दै सल्यानको कालीमाटीबाट दाङको तुलसीपुर आउँदै गरेको जीप दुर्घटनामा पर्यो। बबई गाउँपालिकाको मूलपानीमा सडकबाट करिब 200 मिटर तल खस्दा एकजनाको घटनास्थलमै मृत्यु भयो भने 19 जना घाइते भए। पटक पटक हुने यस्ता दुर्घटनाको मुख्य कारण सडकको दुरावस्था नै हो। त्यो सँगै तीव्र गति र चालकको लापरवाही पनि केही हदसम्म कारक हुन्।
दुर्घटनाको मुख्य कारण चाहिँ मानवीय कारणले देखेका छौँ। मानवीय कारणमा चाहिँ तीव्र गतिमा सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, सवारी साधनहरू बिग्रिएको कारणले समयमा मर्मत नहुने, समयमा मर्मत सम्भार नहुँदा पनि सवारी साधनको कारणले गर्दाखेरि पनि सवारी दुर्घटना हुने छ भने अर्को सवारी र सडक भनेको त एकदम अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ।
घोराईदेखि होलेरी जोड्ने शहीद मार्गमा कालोपत्रे गरेको छोटो समयमै उप्किएर सडक निकै जीर्ण बनेको छ। त्यसैगरी घोराईदेखि प्युठान देवीस्थान जोड्ने मदन भण्डारी लोकमार्गको कालोपत्रे पनि उप्किँदै जाँदा ठाउँ ठाउँमा सडक बिग्रिएको छ। घोराई होलेरी र घोराई मुर्कुटी सडक खण्डमा भारवहन क्षमताभन्दा धेरै चुनढोका बोक्ने टिप्परका कारण सडक जीर्ण बनेको हो। उक्त सडकमा करोडौं रुपैयाँ लगानी गरेर कालोपत्रे गरे पनि महिना दिनमै कालोपत्रे उप्किएपछि अहिले सडक जोखिमयुक्त बनेको छ।
यो लोड टिप्परहरू अथवा यो बाटो उ भएर चाहिँ बिग्रिसकेको छ। हामी चाहिँ हप्तामा दुईचोटि हिँड्नुपर्छ। म चाहिँ स्कुल जाँदा आउँदा तपाईँको हामी चाहिँ अहिले यो बाटो एकदम नाजुक छ, बनाइदिनु पर्यो। हामीले चाहिँ यो अवस्थामा कमसेकम दुई जोर कपडा लाएर लिएर हिँड्नुपर्ने अवस्था छ।
उता तुलसीपुरदेखि सल्यान जोड्ने राप्ती लोकमार्ग पनि निकै जीर्ण छ। पटक पटक खस्ने पहिरो र समयमा मर्मत सम्भार नहुँदा राप्ती लोकमार्गको यात्रा पनि निकै जोखिमपूर्ण बनेको छ। यी मुख्य सडक सुधारका लागि सडक डिभिजन कार्यालयले चासो नदिँदा यात्रा जोखिमपूर्ण त छ नै, यात्रुले शास्ति भोग्नु परेको छ।
भेहिकलमा भर पर्ने कुरा हो, बाटोमा भर पर्ने कुरा हो, ड्राइभरले कतिको एवेरनेस पाएको छ त्यो कुरा हो। अब मेन चाहिँ रोडको जियोमेट्रीको पनि कुरा हुन्छ। रोडको जियोमेट्री चाहिँ सकेसम्म हामी सबै राम्रो गरेकै छौँ। खाल्टाखुल्टी चाहिँ खाल्टाखुल्टीको पनि प्रमुख कारण हो। त्यही भएर चाहिँ हामी चाहिँ खाल्टाखुल्टी सकेसम्म चाहिँ गर्ने भनेर ठेलाले पनि मोबिलाइज गरिरहेका छौँ।
ठुला दुर्घटना हुँदा चासो र चिन्तासँगै सडक सुधारको कुरा प्रशस्तै उठ्छ, तर घटना सेलाउन थालेसँगै चासो र चिन्ता पनि हराउँदै जान्छन्। आखिर कहिलेसम्म जिम्मेवार सम्बन्धित निकायको गैर जिम्मेवारीपनको शिकार सर्वसाधारण बन्नुपर्ने हो। तुलसीपुर सहकर्मी निराजन डाँगीको साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
सडक डिभिजन कार्यालय पोखराले बेवास्ता गरेपछि स्याङ्जाका स्थानीय तह र प्रशासनले सिद्धार्थ राजमार्गका खाल्डाखुल्डी पुरेका छन्। सिद्धार्थ राजमार्गको स्याङ्जा खण्डमा खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम बढेको थियो। चाडपर्वका बेला माटोले पुरेरै भए पनि यात्रुलाई सहज यात्रा गराउन पहल थालिएको हो।
यो दीर्घकालीन समस्या समाधान होइन, हामी प्रष्ट छौँ। सिद्धार्थ राजमार्ग वास्तवमा यो सङ्घीय सरकार अन्तर्गत पर्दछ र सडक विभागले यो काम गर्नुपर्ने हुन्छ। अब यो सडक विभागसँग हामीले धेरै पटक अनुरोधहरू गऱ्यौँ। अब लगभग 6 महिना अगाडि टालटुल गरेका ठाउँहरू पनि फेरि भत्किएका छन्।
राजमार्गसँग जोडिएका गल्याङ, वालिङ, वीरकोट, पुतली बजार, चापाकोट नगरपालिका र फेदीखोला गाउँपालिकाले आफ्नो क्षेत्रमा पर्ने खाल्डाखुल्डी पुरेका छन्। स्थानीय तहसँगै सुरक्षाकर्मी र सडक डिभिजन कार्यालयका केही कर्मचारी पनि खाल्डा पुर्ने काममा सहभागी थिए। सल्यानको कालीमाटीबाट दाङ जाँदै गरेको जेप दुर्घटना भएको छ। दाङ र सल्यानको सिमानामा पर्ने मूलपानीमा जीप दुर्घटना भएको हो। दुर्घटनामा परी एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। घाइतेलाई उपचारका लागि दाङको तुलसीपुर लगिएको छ। जीप सडकबाट 200 मिटर तल खसेको थियो। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा रहेको रामस्वरूप रामसागर बहुमुखी क्याम्पस कुनै बेलाको चर्चित र व्यवस्थित क्याम्पस हो। यो क्षेत्रकै बहुचर्चित क्याम्पस अहिले धराशायी हुने अवस्थामा पुगेको छ। तर क्याम्पसको अवस्था सुधार्न कहीँ कतैबाट पहल भएको छैन।
1.5 दशक अघिसम्म जनकपुरको राराप क्याम्पसमा सिन्धुली, रामेछाप, ओखलढुङ्गा, बारा, पर्सा, रौतहट लगायत जिल्लाका विद्यार्थी पढ्न आइपुग्थे। क्याम्पसको पढाइ गुणस्तरीय थियो। 8000सम्म विद्यार्थी नियमित अध्ययन गर्थे। अहिले विद्यार्थी क्याम्पस जाँदैनन्। भौतिक पूर्वाधार खण्डहरमा परिणत भएका छन्। होस्टल पनि सुनसान छ। क्याम्पस भवनको संरचनामा रुख उम्रिएको छ। चौरमा गाई गोरु चरिरहेका हुन्छन्। पूर्व विद्यार्थी एवं प्राध्यापक पनि क्याम्पसको हविगत देखेर चिन्तित छन्।
समग्र नेपालकै यदि शैक्षिक स्तरको अस्खलन भन्ने हो भने त्यसको एउटा मात्र प्रतिनिधि पात्रको रूपमा आरआर मल्टिपल क्याम्पस हो, जसको म उपज हो। र मेरो लागि जानकी मन्दिर जति निष्ठा र आस्थाको केन्द्र हो, आरआर मल्टिपल क्याम्पस पनि त्यतिकै आस्थाको केन्द्र हो। जनकपुरको दुईटा सरस्वती माध्यमिक विद्यालय र आरआर मल्टिपल क्याम्पस मेरो लागि जानकी मन्दिर जस्तै निष्ठाको केन्द्र हो। तर दुर्भाग्य के हो कि निष्ठाको त्यो केन्द्र अस्खलनको पराकाष्ठामा पुगिसकेको हो।
राराप क्याम्पसमा अहिले पनि करिब 5000 विद्यार्थी अध्ययन गर्छन्। तर कोर्स अनुसारको नियमित पढाइ नहुने भएपछि परीक्षा दिन मात्रै आउने गरेका छन्। अध्ययन गर्न चाहेको पुस्तक पाइँदैन, पुस्तकालय पनि भद्रगोल छ।
हेर्नुहुन्छ भने प्रमुख भने पुस्तकालयमा पुस्तक पुरानो छ, 72 सालमा मात्र छपाएको पुस्तक पाइन्छ, नयाँ पुस्तक आएको छैन, त्यो समस्या।
देशकै जेठो मध्येको एक यो क्याम्पसको इतिहास चर्चा गर्न लायक छ। स्थानीय समाजसेवी रामस्वरूप रामसागर शाहको जग्गा दानबाट क्याम्पस बनेको हो। उनकै नामबाट क्याम्पसको नाम राखियो। सुरुवाती चरणमा स्तरीय पढाइको मानक बनेको क्याम्पस सरकारी नीति र प्राध्यापककै कारण धराशायी बनेको हो। प्राध्यापक अभाव र सरकारले शिक्षालाई निजीकरण गर्दै लगेका कारण आज राराप क्याम्पसको दुरावस्था भएको क्याम्पस प्रमुखको तर्क छ।
कारण सबभन्दा पहिला त्यो प्राइभेटाइजेसनको जुन कुरा आयो, सरकारैको नियति, सरकारको नियम, त्यो शिक्षालाई प्राइभेटसँग जोडेको हो। प्राइभेट कलेजहरूको स्थापना भयो, विद्यार्थीहरू यहाँबाट माइग्रेट भयो, पहिला कारण यो हुन सकिन्छ। दोस्रो कारण त्यो युनिभर्सिटीको पनि पोलिसी, त्यो जुन प्रोग्रामहरू युनिभर्सिटीको आफ्नो प्रोग्राम छ उसलाई प्राइभेटमा नदिनुपर्ने तर प्राइभेटमा दिएकै हो। इक्जाम्पलको लागि मान्नुहोस् एमबिएस मास्टर लेभलको क्लास छ, त्यो सरकारी युनिभर्सिटीको प्रोग्राम छ। अहिले मार्केटमा तपाईँ हेर्नुहुन्छ धेरै क्याम्पस प्राइभेट कलेजहरूले पनि चलाइरहेको।
क्याम्पसमा कुनै बेला 150 अध्यापकको दरबन्दी थियो, अहिले 80 जना छन्। अध्यापकहरू अवकाश हुँदै गएपछि रिक्त स्थानमा पदपूर्ति नगरिँदा अधिकांश विषयको अध्यापक नै छैनन्। अबको 5 वर्षभित्रै 20 देखि 25 जनाले अवकाश पाउँदैछन्। एकातिर विषय शिक्षक नहुने, अर्कोतिर रिक्त पदपूर्ति नहुने जस्ता समस्याका बीच क्याम्पसको अवस्था सुधार्न कतैबाट पहल नभएपछि रारा क्याम्पस थला पर्दै गएको हो। घनश्याम मिश्र, ग्यालेक्सी फोके, जनकपुर।
महिलालाई उद्यमशील बनाउने प्रयास नभएका होइनन्। सरकारी र गैर सरकारी संस्थाले महिलालाई उद्यमशील बनाउन कैयौं योजना बनाए, गोष्ठी गरे, तालिम चलाएका समाचार यत्र तत्र देखिन्छन्, सुनिन्छन्। तर अहिले पनि गिट्टी कुट्ने, बालुवा चाल्ने र मजदुरी गरेर परिवार पाल्ने महिलाको कमी छैन। यस्ता महिलासम्म सरकारी र गैर सरकारी कार्यक्रम पुगेको देखिँदैन। धादिङमा पनि भूकम्पबाट विस्थापित धेरै महिलाले उद्यमशीलता अभावमा लामो समय दुःख पाए। अहिले भने आफै सिप सिकेर गलैँचा उद्योगमा काम गर्न पाएपछि उनीहरूलाई जीवन चलाउन सहज भएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले घर जग्गा तहस नहस भएपछि अनिता तामाङले थातथलो छोडेर सदरमुकाम झर्नु पर्यो। धादिङको खनियाबास गाउँपालिकाकी तामाङ छोरीलाई अहिले कोर्केमा राखेर 25-30 मिनटको बाटो हिँड्छिन्। सदरमुकाम आइपुगेर दिनभर गलैँचा बुन्छिन्। यो सिप उनलाई कुनै सरकारी वा गैर सरकारी निकायले भने दिएको होइन। हेर्दा हेर्दै उनले सिप जानिन् र जीवन थोरै सहज भएको छ। माया तामाङ पनि भूकम्पबाट विस्थापित भइन्। खनियाबास घर भएकी उनी विस्थापित भएर सदरमुकाम झरिन् र गलैँचा बुन्न लागिन्।
त्यहाँ गाउँघरमा त अलिअलि कोदो मकै हुन्थ्यो। त्यो सबै भूकम्प आएर फेरि सबै घर सबै भत्केपछि के गर्ने, सबै त झऱ्यो।
धादिङकै गङ्गा जमुना गाउँपालिकाकी पूर्णिमा तामाङको व्यथा पनि उस्तै छ। भूकम्पबाट विस्थापित भएपछि 5 वर्षदेखि ज्यामी काम गर्दै आएकी उनले अहिले गलैँचा बुन्न थालेकी छन्।
ज्यामी काम भनेको त अब घाम पानी नभन्दै गर्नुपर्छ है, नभन्दै गर्नुपर्छ। आज पानी पर्यो, आज चाहिँ ल अब यो रोक्यो, भोलि फेरि त्यो काम अर्काको लागि फेरि जानु परेन, पर्यो होइन। अब यो काम भनेको चाहिँ आफ्नै घरमा बसी बसी गर्न पायो है, पायो। अनि आफ्नो छोराछोरीहरूलाई पनि स्याहार गर्न पायो है। जुन चाहिँ तान सेट लगेर घरमा बुनिने भयो होइन। मैले चाहिँ अब महिनामा चाहिँ दुईवटा बुन्छु।
भूकम्पबाट विस्थापित भएकी सहारा तामाङलाई पनि गुजारा चलाउन निकै धौधौ भयो। कामका लागि उनले धेरैतिर ढोका ढकढक्याइन्। जहाँ गए पनि उनलाई कति पढे लेखेको छ भनेर सोधे, कतिले हप्काए। अहिले गलैँचा बुन्न सिकेपछि उनको पनि जीवनयापन धेरै सहज भएको छ।
घरेलुहरूमा खोज्न गयो काम, हामीलाई यस्तो काम पाइन्छ सरहरू दाईहरू भन्यो, काम खोज्ने त नगरपालिकामा जाने, यहाँ खोजेर पाइन्छ भन्न थालिहाल्यो।
उनीहरू प्रतिनिधि पात्र मात्रै हुन्। उद्यमशीलता अभावमा धेरै महिला सकसपूर्ण जीवनयापन गरिरहेका छन्। महिलालाई उद्यमशील बनाउन सरकार र विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्ने गरेका छन्, तर यस्ता वास्तविक पीडितसम्म ती कार्यक्रम पुग्न सकेका छैनन्। उनीहरूसम्म न बजेट पुग्न सकेको छ, न सम्बन्धित निकायको आँखा नै। ग्यालेक्सी 4K का लागि धादिङबाट सुशीला विश्वकर्मा। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। बागमतीका मुख्यमन्त्री पाण्डेले पाए प्रदेश सभामा विश्वासको मत। पाण्डेको पक्षमा 59 र विपक्षमा 43 मत। न्यायपालिकामा देखिएको विवाद गम्भीर र संवेदनशील रहेको गृहमन्त्री खाँडको प्रतिक्रिया। विवाद छिट्टै समाधान हुने विश्वास। न्यायालयले आफ्नै मर्यादा राख्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अदालत कसरी सेटिङमा चल्छ भन्ने छर्लङ्ग भएको दावी। जनकपुर धाम स्थित रामस्वरूप रामसागर क्याम्पसको अधिकांश भौतिक पूर्वाधार खण्डहरमा परिणत। शैक्षिक स्तर पनि खस्किँदो, विद्यार्थी संख्या पनि घट्यो। र इटहरीमा आधुनिक प्रविधिबाट फोहोर व्यवस्थापनको काम अझै सकिएन। 27 लाखको कामको लागि झन्डै 1.5 करोड खर्च। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।